Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज प्रधानमन्त्री ओली, पार्टी अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री प्रचण्ड, पार्टी अध्यक्ष ओली उज्यालो अनलाइनमा प्रकाशित यही खबरको साथमा उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। ढिलो चाँडो एमाले र माओवादी केन्द्रबीच पार्टी एकता हुँदैछ। चुनावी नतिजाले नै दुई पार्टीलाई एकतामा बाँधिसकेकोले यसबाट पछाडि हट्ने अवस्था अब छैन। जुन तथ्यलाई दुवै दलका नेताहरूले स्वीकार गर्दै आएका छन्, अर्थात् पार्टी एकता गर्न दुवै दलका नेता कार्यकर्ता आतुर छन्। तर एकतापछि पार्टी अध्यक्ष को बन्ने तथा वैचारिक र सांगठनिक संरचनालाई कसरी मिलाउने भन्ने विषय टुङ्गोमा नपुग्दा नेता कार्यकर्तामा उत्तिकै अन्यल पनि छ। अन्यल बढ्दै जाँदा अनेक थरी आशंका पनि जन्मिरहेका छन्। दुई पार्टी एक हुन्छन् र चुनावी घोषणा पत्रमा उल्लेख भए अनुसार देशमा आर्थिक समृद्धिको बाटो खुल्छ भन्ने आशामा वामपन्थीलाई बहुमत दिएका मतदाता निराश छन्। कतै दुई पार्टी नमिल्ने हुन् कि फेरि स्थिर सरकार नबन्ने हो कि भन्ने डर उनीहरूमा छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको पछिल्लो भेटले आशंका केही हदसम्म कम गरेको छ। दुई शीर्ष नेताहरू बीचको छलफलपछि नयाँ सरकार गठन अघि नै पार्टी एकताको खाका तयार पार्न नेताहरू कसरतमा जुटेका छन्। ओली र प्रचण्ड मध्ये एकलाई अध्यक्ष बनाउने या दुवैलाई सह अध्यक्ष बनाएर महाधिवेशनबाट टुङ्ग्याउने भन्ने विषयमा बहस भइरहेको छ। ओली प्रधानमन्त्री भएमा प्रचण्डलाई स्वतः अध्यक्ष बनाउनु पर्छ भन्ने मत बलियो भए पनि एमालेका कतिपय नेताहरू यसको विपक्षमा छन्। यसले पार्टी एकताको खाका तयार हुन अझै ढिलो हुने देखिएको छ। प्रचण्डलाई अध्यक्ष मान्न किन अप्ठ्यारो? एमाले र माओवादी मिलेर नयाँ सरकार बन्ने अनि नयाँ सरकारको नेतृत्व ओलीले गर्ने लगभग पक्का जस्तै भइसकेको छ। सरकारको नेतृत्व गर्ने बित्तिकै नागरिकको आशा अनुसारका काम थाल्ने ओलीले योजना पनि बनाइसक्नु भएको छ। ओलीलाई अघि सार्न माओवादी पनि तयार छ। तर ओलीलाई प्रधानमन्त्री बनाउन माओवादी लचिलो भए जस्तो प्रचण्डलाई पार्टी अध्यक्ष बनाउन एमाले लचिलो भइसकेको छैन। पार्टी एकताको प्रक्रियाले गति लिन नसक्नुको मुख्य कारण यही हो। माओवादी भन्दा ठूलो र संगठन बलियो भएको पार्टी भएकोले प्रधानमन्त्री र पार्टी अध्यक्ष ओली नै हुनुपर्छ भन्ने तर्क एमालेका लागि स्वाभाविकै होला। तर एमालेसँग एकता गर्न लागेको माओवादी र दुई पार्टी एक भएको हेर्न चाहेका स्वतन्त्र नागरिकका लागि भने यो तर्क सुहाउने कुरा होइन, किनकि चुनावी नतिजाबाटै थाहा हुन्छ मतदाताले एमाले र माओवादीलाई मिलेर अघि बढ्न भनेका हुन्। एमाले एक्लैको बहुमत छैन, माओवादी या अर्को पार्टीसँग नमिल्दासम्म एमाले सरकार चलाउन सक्दैन। मतदाताले अरू पार्टीसँग होइन माओवादीसँग नै मिलेर सरकार चलाउन भनेका हुन्, त्यो पनि पार्टी एकता गरेर। दुई ठूला पार्टीबीच एकता हुँदा लेनदेनमा दुवै उदार हुन जरुरी हुन्छ। दुवैले केही पाएको जस्तो अनुभूति भयो भने मात्रै त्यो एकता बलियो र टिकाउ हुन्छ। एमाले बलियो र माओवादी कमजोर भएको जस्तो गरी पार्टी एकता भएमा यसले स्थिर सरकार बन्छ भन्ने आम नागरिकको आशा निराशामा बदलिन सक्छ। त्यसैले प्रधानमन्त्री ओली हुँदा प्रचण्डलाई अध्यक्ष बनाउन एमाले आनाकानी गर्न हुँदैन। एमालेका केही नेता र कार्यकर्ता अहिले पनि प्रचण्डलाई पार्टी अध्यक्ष स्वीकार गरेर अघि बढ्नुपर्छ भन्ने पक्षमा नै छन्। प्रधानमन्त्री चाहिँ आलो पालो हुने कि नहुने? गएको असोजमा टीकाको लगत्तै अकस्मात बाहिर आएको एमाले र माओवादी बीचको एकता प्रयास दुवै दलका धेरै नेतालाई थाहै थिएन। मिलेर चुनाव लड्ने र चुनाव लगत्तै पार्टी एकता गर्ने सहमति बलियो भएपछि मात्र एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डले यसबारे आफ्नो पार्टीमा ब्रिफिङ गरेका थिए। दुई अध्यक्ष बीच भएको सम्झौताको तेस्रो बुँदामा चुनावपछि सरकारको नेतृत्व आलोपालो गर्ने उल्लेख थियो, तर पार्टी एकताबारे घोषणा गर्ने बेला त्यो बुँदा सार्वजनिक थिएन। यो बुँदा सार्वजनिक नहुँदा सरकारको नेतृत्व आलोपालो हुन्छ या हुँदैन भन्ने दुवै दलका नेताहरू प्रष्ट छैनन्। तर प्रचण्डले सरकारको नेतृत्व आलोपालो हुने प्रष्ट पारिसक्नु भएको छ। प्रचण्ड र माओवादीका अरू नेताहरूको भनाइ अनुसार ओलीले 2.5 वर्ष मात्रै सरकार चलाउने हो, त्यसपछि प्रचण्डको पालो आउँछ, अर्थात् पहिले ओली प्रधानमन्त्री र प्रचण्ड पार्टी अध्यक्ष, त्यसपछि प्रचण्ड प्रधानमन्त्री ओली अध्यक्ष हुने गरी सहमति भएको हो। यदि सरकार आलोपालो गरेर चलाउने हो भने यसलाई कसरी स्थिर भन्ने? चुनावपछि स्थिर सरकार बन्छ र देश समृद्धिको बाटोमा अघि बढ्छ भन्ने आम नागरिकको चासोमा ठेस भयो नि भन्ने प्रश्न र चिन्ता धेरैले गर्न थालेका छन्। तर बुझ्नुपर्ने कुरा के हो भने दुई पार्टी एक हुने हो भने प्रधानमन्त्री जे जसरी मिलाउँदा पनि फरक पर्दैन। एमाले र माओवादी सरकार चलाउँदा चुनावको बेला सार्वजनिक गरिएको घोषणापत्र अनुसार काम हुने हो। दुई पार्टी बीच इमान्दारीपूर्वक एकता हुने र जनभावना अनुसार अघि बढ्ने हो भने ओली र प्रचण्डले सरकार र पार्टी अध्यक्षमा आलो पालो गर्दा फरक पर्दैन। उल्टो दुवै पार्टीका नेता कार्यकर्ता र वामपन्थीलाई भोट दिने मतदाताको विश्वास बलियो हुन्छ। दुवैलाई मान्य हुने गरी वैचारिक र सांगठनिक संरचना मिलाएर पार्टी एकता भएपछि स्थिर सरकारको ढोका खुल्छ अनि पहिलो 2.5 वर्षमा प्रधानमन्त्री ओली, पार्टी अध्यक्ष प्रचण्ड र अर्को 2.5 वर्षमा प्रधानमन्त्री प्रचण्ड, पार्टी अध्यक्ष ओली भन्न अहिले एमाले नेता कार्यकर्तालाई पनि अप्ठ्यारो हुँदैन। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रिया कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यस्तै नयाँ नयाँ खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी सधैँ तपाईँसँगै रहनेछौँ। धन्यवाद।